पार्टी मुख्यालय सानेपामा जारी कांग्रेस केन्द्रीय समिति बैठकमा प्रदेश सभापतिहरुले प्रदेश सरकार गठन गर्दा होस् या मुख्यमन्त्री छनौट गर्दा केन्द्रले सधैँ हस्तक्षेप गरेको आरोप लगाए। आफूहरूले स्वतन्त्र भएर निर्णय गर्न नपाएको र केन्द्रले समन्वयसम्म नगरेको उनीहरूको भनाइ थियो। गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले नेतृत्वले जिल्ला र पालिकासम्मै हस्तक्षेप गरेको भन्दै आपत्ति जनाउनुभयो।
विधानमा भएको व्यवस्था अनुसार हामी सङ्घको प्रदेशको सभापति भनेका हौँ। विधानमा जे जे छ, जस्तो केन्द्रमा सरकार बनाउँदा पार्टी सभापतिले निर्णय गरेर त्यहाँ जे कुरा भए पनि केन्द्रीय कार्य समितिले अनुमोदन गरिन्छ। प्रदेशमा पनि हामीले जे जे कुरा भए पनि प्रदेश कार्य समितिले अनुमोदन गरेर मात्रै प्रदेशको सरकारले काम गर्ने वातावरण तयार हुनुपर्छ। त्यो भएन भने प्रदेशको र सरकारको र पार्टीको तारतम्यता रहँदैन। त्यही कुरा वडासम्म पनि रहन्छ, त्यो वडासम्म पनि त्यही हो। त्यो क्रम यथावत केन्द्रदेखि तलसम्म बढाउने प्रगति गर्नुपर्छ। प्रजातन्त्रले त्यस्तो अपेक्षा गर्छ।
प्रदेशहरूलाई स्वतन्त्र भएर निर्णय गर्न नदिँदा कोशी र गण्डकी प्रदेश सरकारमा अझै विवाद छ। एमाले नेतृत्वको कोशी प्रदेशमा कङ्ग्रेस सहभागी भएको छैन भने काङ्ग्रेस नेतृत्वको गण्डकीमा एमाले गएको छैन। काङ्ग्रेस र एमाले नेतृत्वको गठबन्धनलाई सफल बनाउन पनि प्रदेश कार्य समितिहरूलाई निर्णय गर्न दिने भूमिका दिनुपर्ने माग उनीहरूको छ।
होइन, समग्र रूपमा केन्द्रीय सरकार होस् कि प्रदेशको होस् कि अथवा स्थानीय निकाय हुन् कि, यिनका बारेमा चाहिँ हाम्रो चाहिँ विशेष गरेर प्रदेश कार्य समितिले त्यहाँको जिल्लाको अनुगमनदेखि लिएर प्रदेशको सरकार सञ्चालन गर्ने कुराहरूमा पनि यसको चाहिँ भूमिका रहनुपर्छ। र सरकारमा अहिले हामी दुईटा पार्टी, त्यसमाथि पनि ठुला दुईटा पार्टीको बिचमा चाहिँ का माध्यमबाट चाहिँ सरकार निर्माण भइसकेपछि यसको साङ्गठनिक चाहिँ मर्ज अथवा चाहिँ हाम्रो संवादको चाहिँ ढोका खुल्नुपर्छ।
केन्द्रको निर्देशनात्मक शैलीले पार्टीका प्रदेश संरचनाको औचित्य घटाएको आरोप प्रदेश सभापतिहरूको छ। केन्द्रले पालिकासम्मै सिधै सम्पर्क गर्दा प्रदेश संरचनाको औचित्य घटेको भन्दै उनीहरूले आफूहरूलाई अधिकार सम्पन्न गराउन माग गरेका छन्। तर केन्द्रीय नेताहरू भने प्रदेश सभापतिहरूले लगाएको आरोप स्वीकार गर्न तयार छैनन्। आवश्यक परेको बेला सुझाव मात्र दिने गरेको दाबी केन्द्रीय नेताहरूको छ।
संरचनाको जिम्मेवारीमा जुन साथीहरू हुनुहुन्छ त्यो संरचनाको अधिकार र त्यो संरचनाको विषयमा बढी बोल्ने स्वाभाविकै भइहाल्यो। अझ हामीले यसरी गर्थ्यौँ भन्ने कुरा अवश्य पनि उहाँहरूले उठाउने नै हुनुभयो। तर त्यस्तो केही हस्तक्षेप छैन।
हस्तक्षेप भयो भन्ने मूलत उहाँहरूको।
जस्तो अब सरकार बनाउने क्रममा सम्बन्धित प्रदेशको संसदीय दललाई नै त्यो अधिकार दिएकै छ। यद्यपि अरू देशमा चाहिँ सिधै केन्द्रबाट चाहिँ प्रतिनिधि गएर यो यो गर भन्ने चाहिँ प्र्याक्टिस छ, तर यहाँ सामान्य सुझाव सरसल्लाह केन्द्रीय नेतृत्वसँग लिने एउटा विषयवस्तु भयो, तर त्यहाँका साथीहरूलाई अधिकार दिएको छ। त्यसो हुनाले त्यस्तो छैन।
देश सङ्घीय संरचनामा गएपछि काङ्ग्रेसले पनि आफ्ना सबै संरचनाहरूलाई त्यही अनुसार लगेको छ। तर सिफारिस गर्ने बाहेकको अधिकार प्रदेश संरचनाले पाएका छैनन्। कतिसम्म भने चुनावको टिकट वितरणमा पनि केन्द्र नै हाबी हुने गरेको छ। काङ्ग्रेसका लागि अहिले प्रादेशिक पार्टी संरचनाहरू नेता व्यवस्थापन गर्ने थलो मात्र बनेको छ। चालु केन्द्रीय समितिको बैठकले यसबारे पनि स्पष्ट मार्ग निर्देश गर्न नेतृत्वलाई चर्को दबाब परेको छ।